गल्ती हुन्छ मान्छेको, अब मान्छेलाई स्वीकार गर्नुपर्छ।
अब यहाँ मान्छे धेरै यहाँ जम्मा भइसक्यो त्यो हिजोको पत्रको आधारमा। अब तपाईँले यहाँ आएर त्यति जवाफ तपाईँले यहाँ दिँदाखेरि हुन्थ्यो नि त दाजु भनेर नि मलाई भन्नुभन्दा पनि।
होइन, मैले भने त, मैले एकदम भने, अहिले यहाँ फोनबाट भन्दैछु, कसलाई भन्नुपर्छ त्यहाँ अध्यक्षजीलाई दिँदा पनि हुन्छ, को हुनुहुन्छ तपाईँहरूको अध्यक्ष त्यो पनि थाहा छैन। हामीलाई चाहिँ त्यो हाम्रो त्यो बुद्ध मन्दिरको समिति को छ भन्ने कुरो जानकारी नै दिनुभएको छैन।
त्यही त, खोइ बोला बेला जानकारी दिने भनेर पत्र गर्दा आउनुहुन्न त, अनि पत्रचार गर्दा आउनु न।
जानकारी पनि दिनु पर्यो नि त। हामीलाई यसरी यो अध्यक्ष, यो उपाध्यक्ष, यो समिति, यो सचिव भनेर त जानकारी दिनु पर्यो, कार्यक्रम जानकारी छैन।
यहाँ सबै समितिहरू सबै तयार हुनुभएको छ, यहाँ आउनु भएको छ कि आज आउनु न त तपाईँ। अब पत्र लेखेर तपाईँलाई आउनुहोस्, उपस्थित हुनुहोस् भन्दा त तपाईँ अटेर गर्नुहुन्छ, अनि तपाईँले कसरी थाहा पाउनुहुन्छ त? ल भन्नु दाजु।
बाबुरामजी यसो गर्नु न, मैले अटेर गरेको होइन, मेरो पनि अनुरोधलाई मानिदिनुहोस् क्या। मैले आएर चाहिँ के निर्णय दिन सक्छु अहिले भन्नु त?
निर्णय केही दिनु सक्नुहुन्न, तपाईँले जे भन्दै हुनुहुन्छ अहिले त्यही शब्द चाहिँ तपाईँले यहाँ यो मार्क्समा राख्न सक्नुहुन्छ होइन। तपाईँलाई अहिले अब सबै कुरा हुनैपर्छ भन्ने कुरा हुँदैन। अब तपाईँले जे कुरा गर्दै हुनुहुन्छ त्यही कुरा तपाईँले यो मार्क्समा राखिदिनु भएदेखि तपाईँ एउटा सहजता अप्नाइन्थ्यो नि त दाइ। अब तपाईँ त अहिले त के भयो, सरासर अटेर गरे जस्तो भयो के।
लु भनिदिनु न, लु त्यही मासलाई चाहिँ मैले भने त, त्यही मासलाई तपाईँलाई भनेपछि तपाईँले चाहिँ फरवर्ड गरिदिनु न, लु 5 गते बसौँ।
यो त सरासर तपाईँ सरासर अटेर गरे जस्तो भयो दाइ। म त यो चाहिँ
होइन, अटेर अब अटेरै भन्नुहुन्छ भने त मैले भन्नु केही छैन।
मलाई पनि, म पनि यो ज्येष्ठ नागरिक मञ्चको म पनि
म अनुरोध गर्दैछु तपाईँलाई, कसरी अटेर भयो बाबुरामजी? म त अनुरोध गर्दैछु।
अब पत्र काटिसकेपछि पत्र काटेर टाइम त पत्रको अर्थ के हो त ल भन्नु त? एउटा त तपाईँको चाहिँ खेलाची छ र मैले तपाईँलाई लभ लेटर लेखे जस्तो चिठी लेखेको हो र तपाईँको चाहिँ त्यो त एउटा तपाईँको चाहिँ संस्थाले संस्थागत रूपमा तपाईँको चाहिँ बकाइदा संस्थाको लेटर प्याडमा आइरहेछ तपाईँको होइन। त्यो त अब तपाईँको चाहिँ अब काम भन्ने कुरा त इमिडिएटली हुन्छ नि दाइ, इमिडिएटली हुन्छ नि काम भन्ने कुराहरू।
कम्तीमा चाहिँ एउटा नगरपालिकाले चाहिँ तिथि काट्यो भने पनि 7 दिनको समय त दिन्छ त बाबुरामजी।
काम भन्ने कुरा त इमिडिएटली नै गर्न खोज्नुहुन्छ नि त अब साथीहरूले। अब मैले तपाईँलाई भने
होइन, त्यस्तो नभन्नु है बाबुरामजी, यो चाहिँ राम्रो कुरो भएन तपाईँको। यो अटेर भने शब्द हटाइहाल्नु, अटेर मैले गरेको छैन, त्यसलाई अटेर भनिँदैन।
अनि पत्र जस्तो काट्दाखेरि अनि पत्र काट्दाखेरि तपाईँ त्यसो भन्नुहुन्छ, अनि पत्र काटेछन् साथीहरूले।
होइन, अटेर भनिँदैन। त्यसरी त्यत्रो हिजो त्यत्रो कार्यक्रम भइरहेको छ, कार्यक्रममा ल्याएर त तपाईँहरूलाई को हुन्छ?
एउटा प्रतिनिधि अनि एउटा प्रतिनिधि तयार गरिदिएको भए नि त हुन्थ्यो नि त दाइ, एउटा प्रतिनिधि तयार गरिदिएको भए नि त हुन्थ्यो नि।
मेरो गुम्मा हालिदिनुहुन्छ अनि अहिले अटेर भन्नुहुन्छ। म आउन सक्दिनँ अहिले, म आउन सक्दिनँ भने त म बिना, तपाईँलाई थाहा छ, म बिरामी पनि छु, म आउन सक्दिनँ। मलाई एकदम थकाइ पनि लागेको छ। यो म प्रतिनिधि सचिव र उपसचिव, सहसचिव र चाहिँ उपसचिव तपाईँहरूले गएर निर्णय गर्नुहुन्छ। मलाई जरिमाना गर्नुपर्छ भने म तयार छु। अवश्यले चाहिँ यसरी आदेश दियो भनेर भन्नुहुन्छ भने, तर मेरो मात्रै सभापतिले गरेको पनि होइन, मेरै समक्ष अवश्य भन्नुहुन्छ म दिन्छु। अरू के गर्नु, के भन्नुहुन्छ अरू?
सचिवलाई एकपल्ट सचिवलाई पठाउनु नि त सचिव।
त्यो तपाईँको यो बुद्ध निर्माण समिति, गुम्बा निर्माण समिति गठन भइसकेको छ भने उहाँ ज्येष्ठ नागरिक मञ्चको पनि आधिकारिक सचिव, उहाँको प्राङ्गणमा तपाईँको हामीले बुद्ध निर्माणका सामग्रीहरू राख्यौँ। उहाँले खोइ एक शब्द समितिलाई पत्रचार गर्नुभयो, बोलाउनु भयो। अनि अहिले उहाँको अध्यक्ष जुन अध्यक्ष छ यो नेउपाने छेत्री, उहाँ अहिले आयो त्यो तामाङहरूलाई भिडाउनलाई तपाईँलाई खोजी गरिरहेछ। के हो तपाईँ तामाङ समुदायको हो कि होइन? तपाईँ हामीलाई चाहिँ बोलाउनु पर्छ पर्दैन, समिति छ कि छैन भनेर खै गर्नुपर्छ पर्दैन। जिल्लामा छ तामाङ, नगरमा छ तामाङ, ओडामा छ तामाङ, समुदाय तामाङकै हो। तपाईँ ज्येष्ठ नागरिकमा पनि तामाङै समुदाय छ भने उहाँलाई आक्षेप लगाएको होइन, आक्षेपको प्रत्याउत्तर नगर्नु होला, म क्षमा मागेँ पहिल्यै, किनभने तपाईँले गल्ती गर्नुभएको छ। नम्बर 1 के गर्नुभएको छ भने नसोधिकन बालुवा जतिसुकै भए पनि माटै भए पनि चलाउनु हुँदैन। कि चलाउनुहुन्छ? बाटो माटोमा मिल्यो भनेर चलाउन पाइन्छ? अधिकार कसले दियो? दियो ज्येष्ठ नागरिकले भने किटानीसँग दिनुहोस्, अध्यक्षले दियो भनेर भन्नुहोस्, होइन भने मैले भनेर जिम्मा लिनुहोस्। हामी त्यत्तिकै छोड्नेवाला छैनौँ। हाम्रो पनि गाउँघरमा थुक मिसाएर परिश्रम गरेर ल्याएको गिटी बालुवा ढुङ्गा हो त्यो, एक एक घरबाट 2 पैसा उठाएर त्यत्तिकै सितिमिति छैन। घरि तपाईँहरू भन्नुहुन्छ अरे यो गाउँले भन्छ तपाईँहरू तामाङै छ यहाँको उचाल्ने पछाडि, यो लुङ्गर पनि लगेर भाँचेर दाउरा बालोस् भन्नुहुन्छ। यो सत्य हो कि होइन? वस्तुगत हिसाबले जाला, मैले आक्षेप लगाएको होइन। यो कुरामा कतिसम्म यो ज्येष्ठ नागरिकले के के गर्यो भन्ने कुरा त यो ज्येष्ठ नागरिकको अध्यक्षज्यू अहिले नभएको कारण छ। हाम्रो कार्यवाहक उपाध्यक्ष यहीँ हुनुहुन्छ, अध्यक्ष आजको सभाग्रहण उहाँले गर्नुहुन्छ, उहाँलाई पनि प्रतिक्रिया सबै थाहा छ। यो ज्येष्ठ नागरिकले के के काम गर्दैछ, ज्येष्ठ नागरिकले तामाङलाई कति हेप्दैछ, यो बाटो कसरी साँघुरो बनाउँदैछ, कता बाटो बन्द गर्दैछ, कता गेट लाउँदैछ, चाबी उसको हातमा लिँदैछ भन्ने कुरा सम्पूर्ण कुराहरू सचिवलाई थाहा छ, अध्यक्षलाई थाहा छ। यो कुरा प्रचार गर्नु पर्दैन, किनभने सम्मिलित हुनुपर्छ।
कि होइन? तामाङको मतलबै चाहिएन भने तपाईँ भन्नुहोला, प्रतिकार दिनुहोला, एकछिन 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 बोल्नु दिनुहोला। तर तपाईँले एक नम्बर पनि नसोधिकन यो चाहिँ अपमान गरेको हो कि होइन, यो समाजले निर्णय गरोस्, यो उसले निर्णय गरोस्। तामाङ घेदुङ सबै हुनुहुन्छ, यो अपलायन गरेकै हो कि होइन? तामाङलाई थिचोमिचो गरेको हो कि होइन? तामाङको एउटा बुद्ध मन्दिर बनाउन हुने कि नहुने? तामाङकोले ल्याएको माल सामानहरू सबै तपाईँको घेरा फाल्नुपर्ने जिम्मेवारी कसको? डोजरले डोजर लाउनु पर्ने अधिकार के छ? अधिकार के छ? अधिकार छ भने तपाईँ प्रयत्न सुगा आउनुहोस्, अधिकार प्रयोग छ भने गर्न सक्नुहुन्छ भने, छैन भने यसरी तपाईँ पेन्डुलम नबनाउनुहोस् तामाङलाई। तामाङ र अब तपाईँको बाटो छैन भनेर तपाईँ नसोध्नुहोस्, लाटो छ भनेर नसोध्नुहोस्। मै मात्रै हो, मैले मात्रै गरेको, मै हो संसार, मै हो भन्ने प्रवृत्ति छोडिदिनुहोस्। अब भित्र म यो कुरा भन्दै तपाईँलाई मैले प्रतिकार उत्तर दिनुहोस् भन्ने मैले भनेको छैन, मैले तपाईँलाई विरोध पनि गरेको होइन, तर तपाईँको वास्तविक स्थिति मैले बोले हो। यो सम्बन्धी यो के के गर्नुपर्छ, हाम्रो कार्यवाहक अध्यक्षजी हुनुहुन्छ, वो कार्यवाहक अध्यक्षजीले यहाँ पढेर सुनाउनुहुन्छ, उहाँलाई म जिम्मा दिएँ। क्षतिपूर्ति तुरुन्तै चाहियो। ज्येष्ठ नागरिकले क्षतिपूर्ति गरेको छ, ज्येष्ठ नागरिकले हामीलाई क्षतिपूर्ति चाहियो, हामीलाई तुरुन्त चाहियो कि समन्वय सवाल जवाब चाहियो कि हामी गर्छौँ गर्छौँ भनेर डिक्लेयर गर्नुहुन्छ चाहियो।
अघि पनि भने होइन, जुन ज्येष्ठ नागरिकले आफ्नो खर्च अथवा ज्येष्ठ नागरिकको बजेटको खर्चबाट चाहिँ 2 टिफर भरोट ल्याएर हाल्यो। अनि त्यस पछाडि जेसिबी पनि यो ज्येष्ठ नागरिककै चाहिँ कोषको पैसाबाट ल्याएर सम्म गऱ्यौँ, नपुगेर उतापट्टिको डाँडा थियो त्यो डाँडा पनि अलिकति ल्याएर गऱ्यौँ। अनि मैले अघि पनि चाहिँ मैले यहाँ जानकारी गरिसकेँ, त्यो बलुवा एक टिफर ल्याउनेमा त अब खसेर जानुभयो फ्याफुलामा कृष्णबहादुर योन्जन, उहाँ र हामी दुईजना भएर नै ल्याएर झारेको हो। त्यहाँनिर यो ढुङ्गा 2 टिप र त्यो बालुवा झराउने हाइकमान भनेको नै हामी दुईजना हो। सिधा म यहाँ हजुरहरूलाई जानकारी गर्छु, तुरुन्तै बनाऊ भनेर चाहिँ उहाँले त 50,000 निकाल्नु भएको थियो होइन, ज्वाइँ म चाहिँ 50,000 चाहिँ ल खर्च गरिराख्नु पऱ्यो भन्दाखेरि मैले यसो विचार गरेँ, उहाँको त 50,000 त डुब्ने भयो, कहीँबाट आउने छैन, कसैले दिँदैन, अहिले नगर्नुहोस् मामा चाहिँ 50,000 खर्च नगर्नुहोस् भनेर चाहिँ, नत्र त्यो हुन्छ गर्नु भन्नुभएको भएदेखि त्यो यो ढुङ्गा बालुवा गिटी जम्मै त्यहाँ खर्च भइसकेको थियो, त्यहाँ संरचना तयारी हुन्थ्यो। तर त्यतिखेर मैले चाहिँ पैसा डुब्छ कि भनेर जोगाउने हुँदा ठुलो गल्ती गरेछु, त्यो अहिले म पश्चाताप गरिरहेको छु। उहाँले पैसा निकालेर दिने, बरु यो चाहिँ ठिकै छ पुरिदिउँ न भनेर हामीले पुर्यायो। अब भोलि यहाँ संरचना तयार भयो भने म यहाँहरूलाई होइन यहीँबाट भन्न चाहन्छु, यो ज्येष्ठ नागरिकले जति त्यहाँनिर बलुवा एक टिफरमा त अब तपाईँको कति गयो भन्ने कुरा त त्यो छातीमा हात राखेर ऊ हाम्रो बाउ।
र मैले आफ्नो कुरा राख्दै गर्दाखेरि आज एउटा समस्या छ यहाँ, जो गुम्बा निर्माण गर्ने सन्दर्भमा समस्या जो देखिरहेको छ, समस्या हल गर्नको निम्ति सबै साथीहरू यहाँ उपस्थित हुनुभएको छ र यो बिल्कुल राम्रो पक्ष। र यहाँ तपाईँ हामी सबैलाई थाहा छ, यो गुम्बा निर्माण गर्नको लागि विगत 1-2 महिनादेखि यता हामीले एउटा गुम्बा समिति निर्माण गरेर त्यो गुम्बा समितिले चाहिँ विधान तयार गरेर विधान सँगसँगै गुम्बा निर्माणको लागि हामीले योजना माग चाहिँ सम्बन्धित निकायहरूमा, सम्बन्धित कार्यालयहरूमा, सम्बन्धित सरकारसँग चाहिँ हामीले चाहिँ बजेट मागको चाहिँ प्रक्रिया सुरु गरेका छौँ। र त्यसमा जहाँसम्म लाग्छ गुम्बा समितिको बैठक बस्दै गर्दाखेरि तपाईँ हाम्रो सबैको साझा सहमति थियो। तर पछिल्लो चरणमा खास गरी अहिले अलिक पछिल्लो चरणमा आउँदाखेरि यहाँ अलिकति टुटफुट अन्तर्विरोध जस्तो देखियो। यसले हामीलाई काहीँ न काहीँ के त भन्दाखेरि हाम्रो तामाङ समुदायलाई चाहिँ तपाईँको हेर्ने दृष्टिकोण अथवा हाम्रो चाहिँ एउटा धार्मिक सहिष्णुतामाथि काहीँ न काहीँ प्रश्न चिन्ह कतै कतै त्यस्तो चाहिँ प्रश्न चिन्ह उठाउन खोजिएको हो कि भन्ने हामीलाई लाग्दछ। यद्यपि यो कुरा वास्तविकता के हो भनेर नागरिक मञ्चले आधिकारिक जवाफ दिनुपर्छ भन्ने लाग्दछ।
यो हाम्रो ज्येष्ठ नागरिक मञ्चको अध्यक्ष हुनुहुन्छ नि चक्र नेउपाने दाई, उहाँसँग हामी सबै सहकार्य भएर उहाँहरूले पनि गर्नुहोस्, तपाईँहरूको बुद्ध मन्दिर बनाउनुहोस् भनेर उहाँहरूसँग सहकार्य भएर सहमति नै भएर यो जग्गा उपलब्धि चाहिँ भएको हो सुरुको दिनमा चाहिँ होइन। अनि अहिले आएर अब हाम्रो जग्गालाई होइन कसरी घेराबारा गर्ने, तत्काल कसरी गर्ने भन्ने कुराहरू पनि हाम्रो समिति तयार भइसकेको छ र गर्दै पनि छ र गर्दै आएको पनि हो पहिल्यैदेखि। हामीहरू अब एकदम गौरवको कुरा, 4 नम्बर वडाको लागि चाहिँ हामी एउटा गुम्बा निर्माण गर्ने हाम्रो एउटा धर्मको आस्था सबैलाई सहज हुन्छ, सबैलाई राम्रो होस् भन्ने हेतुले चाहिँ हामीले एकदम धेरै कोसिस गरिरहेको छौँ। र अहिले यो जुन अहिले तत्कालको घटना हिजो ठ्याक्कै सुन्दा चाहिँ मलाई एकदम यो हाम्रो धर्ममाथि चाहिँ होइन अन्य अब होइन गैर तामाङहरूले चाहिँ अलिकति दबाब अथवा गरेको हो कि अथवा आक्रमण गरेको हो कि होइन, हामीहरूलाई यहाँबाट विस्थापित बनाउन खोजेको हो कि भन्ने मलाई शङ्का एकदम लागेको हिजो चाहिँ। र अहिले आएर यहाँ बुझ्दाखेरि चाहिँ अब अध्यक्षको कुरा पनि सुन्ने होइन उहाँको अब त्यो, तर त्यो सुनेको कुराले त उहाँले उहाँबाट भनेको कुरालाई त मान्य हुँदैन होइन, उहाँले स्वयं आएर यहाँ गर्नुभएको भए त भइहाल्थ्यो। र सबैभन्दा अहिले मलाई तत्काल यहाँ सबैको बुझ्दा मलाई लागेको सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो सचिव दाइले चाहिँ, टेकबहादुर दाइले चाहिँ कुरा अलिकति बुझ्न जरुरी छ जस्तो लाग्यो है। हामी तामाङ तामाङ बिचलाई फुटाउन खोजेको हो कि होइन चक्र दाइहरूले अथवा यो ज्येष्ठ नागरिक मञ्चले चाहिँ केही भित्रभित्रै केही होइन नराम्रो सोचहरू केही तयार गर्दैछ कि लडाउन भिडाउन खोजिरहेछ कि, उहाँले बुझ्न जरुरी छ। त्यो नहोला उहाँहरूको आफ्नो ठाउँमा छ होइन, के गर्नुहुन्छ, तर कसैको मनमा त पस्न सकिँदैन नि त, कसैको मनमा पस्न सकिँदैन। उहाँहरूले भित्रभित्र के सोच्नु भएको छ भन्ने कुरा थाहै पाइँदैन र हामी अलिकति सजग हुन जरुरी छ जस्तो मलाई चाहिँ अहिलेको समयमा चाहिँ अलिकति महसुस भएको कुरा हो। र यो यसको अब तत्काल विकल्प कसो गर्ने भन्ने कुरामा चाहिँ अब हामी यसरी होइन एकअर्कासँग रिसाएर त काम बन्दैन, हामी जुटेर नै जानुपर्छ। र सबैभन्दा पहिलो कुरा चाहिँ अब गुम्बा निर्माण समितिको मागहरू के के हुन्छ त्यो मागलाई चाहिँ ज्येष्ठ नागरिक मञ्चले चाहिँ सम्बोधन गरिदिनै पर्छ।